कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। काठमाडौँको मुख्य प्रवेशद्वार नागढुङ्गामा सुरुङ मार्ग शिलान्यास। 2.5 किलोमिटर सुरुङ बनाउन 22 अर्बको बजेट, 4 वर्षमा सक्ने लक्ष्य। नयाँ सभामुख चयन गर्न संघीय संसदको हिउँदे अधिवेशन एक महिना अगावै बोलाइँदै प्रधानमन्त्री र उपसभामुखबीच छलफलपछि संसद सचिवालय जुट्यो तयारीमा। नयाँ आर्थिक वर्षको पहिलो त्रैमासमा राष्ट्रिय आर्थिक सूचकहरु सकारात्मक, व्यापार घाटा 3 प्रतिशतले घट्यो, निर्यात 25 प्रतिशतले वृद्धि। भारत र पाकिस्तानबीच कश्मीर सीमा क्षेत्रमा गोलाबारी हुँदा एक नेपाली सहित 2 गोर्खा सैनिकको मृत्यु, युद्धबिराम भङ्ग गरेको दुवैको आरोप। र इंग्ल्याण्डको मेरलीबोन क्रिकेट क्लबको नेपाल भ्रमणले पीपीएल प्रभावित, पोखरा प्रिमियर लिग निर्धारित तालिका भन्दा एक महिना पर सर्यो।
जापान सरकारको ऋण सहयोगमा निर्माण हुने बहुचर्चित काठमाडौँ सिस्ने खोला सुरुङ मार्गको आज शिलान्यास गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ मार्गको पूर्वी प्रवेशद्वार काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित टुपी पाखामा सुरुङ निर्माणको शिलान्यास गरेका हुन्।
सडक पूर्वाधारमा महत्त्वपूर्ण मानिएको नौबिसे नागढुङ्गा सुरुङ मार्गको सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेसँगै आयोजनाको काम सुरु भएको हो। प्रधानमन्त्री ओलीले सुरुङ मार्ग निर्माणको शिलान्यास गर्दै नेपाल विकास निर्माणको नयाँ युगमा प्रवेश गरेको बताए। उनले सुरुङ मार्ग तोकिएको समयमै सम्पन्न गर्नुपर्नेमा जोड पनि दिए।
हामीले यस सुरुङ मार्गको निर्माण कार्यको प्रारम्भ गरेका छौँ, सुरुवात गरेका छौँ। मैले विश्वास लिएको छु यो काम तोकिएको समय 42 महिनाभित्र सम्पन्न हुनेछ। योजनाको हिसाबले, प्रविधिको हिसाबले, विकासको नयाँ मार्ग, नयाँ तरिकाको हिसाबले हामी नयाँ उचाइमा उठेका छौँ।
कुल 22 अर्ब रुपैयाँ लागत अनुमान गरिएको सुरुङ मार्गका लागि जापान सरकारले 16 अर्ब रुपैयाँ सहुलियत ऋण सहयोग गरेको छ भने बाँकी रकम नेपाल सरकारले नै बेहोर्नेछ। उक्त बजेटमा काठमाडौँको किसिपिँढीदेखि धादिङको सिस्ने खोलासम्म 2.68 किलोमिटरका दुईवटा आधुनिक सुरुङ मार्ग बन्नेछन्। किसिपिँढीदेखि सिस्ने खोलासम्म सवारी साधनका लागि 10 मिटर चौडाइको एउटा र अत्यावश्यक उद्धारका लागि करिब 4.5 मिटर फराकिलो अर्को सुरुङ मार्ग बनाइनेछ। अबको 42 महिनाभित्र सुरुङ मार्ग बनाइसक्ने लक्ष्य छ। जापानी कम्पनी हाजमा एन्ड कर्पोरेसनसँग सुरुङ मार्ग निर्माणको ठेक्का सम्झौता भइसकेको छ।
The government of Japan decided to implement this project to improve transport infrastructure in Nepal.
नेपालको यातायात क्षेत्रको भौतिक पूर्वाधार सुधारका लागि Japan सरकारले यो आयोजना पूरा गर्ने निर्णय गरेको छ।
This project has been long awaited in the transport sector, and it is expected to achieve a high level of safety and smooth operations for inward and outward bound vehicles from Kathmandu Valley.
नेपालको यातायात क्षेत्रमा लामो समयदेखि प्रतीक्षा गरिएको यस आयोजनाले काठमाडौँ भित्रिने र बाहिरिने क्रममा उच्च सुरक्षा र सुविधा पुर्याउनेछ।
काठमाडौँको बलम्बुदेखि किसिपिँढी खोल्सीसम्म फ्लाइओभर र किसिपिँढीदेखि धादिङको सिस्ने खोलासम्म सुरुङ मार्ग निर्माण हुनेछ। अहिले नागढुङ्गा थानकोटको 8 किलोमिटर यात्रा गर्न सवारी जामकै कारण घन्टौँ लाग्ने गरेको छ। तर सुरुङ मार्ग बनेपछि 10 मिनेटमै यात्रा गर्न सकिने आयोजनाको कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा युवराज आचार्य, टुटेपाखा, काठमाडौँ।
संघीय संसदको हिउँदे अधिवेशन चाँडै सुरु हुने भएको छ। सभामुख कृष्णबहादुर महरा जबरजस्ती करणी प्रयासको आरोपमा मुछिएपछि नयाँ सभामुख चयन गर्न संसद अधिवेशन एक महिना अगावै बोलाउने तयारी सुरु भएको हो। तर नियमित अधिवेशन बोलाउने वा विशेष अधिवेशन बोलाउने भन्ने चाहिँ टुङ्गो लागेको छैन।
गत वर्ष संघीय संसदको हिउँदे अधिवेशन पुस 11 गते सुरु भएको थियो, तर यसपटक मङ्सिरको सुरुमै अधिवेशन बोलाउने तयारी छ। यसको मुख्य कारण सभामुख पद रिक्त हुनु हो। संसद सचिवालयकै एक महिला कर्मचारीले बलात्कार प्रयासको आरोप लगाएपछि कृष्णबहादुर महराले सभामुख पदबाट असौज 14 गते राजीनामा दिएका थिए। नयाँ सभामुख चयनकै लागि हिउँदे अधिवेशन एक महिना अगावै बोलाउन लागि हो। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र उपसभामुख शिवमाया तुम्बा हाम्फेबीच छलफल भइसकेको छ।
तर नियमित अधिवेशन बोलाउने कि विशेष अधिवेशन भन्ने चाहिँ टुङ्गो लागेको छैन। प्रधानमन्त्री ओली विशेष अधिवेशन नभई नियमित अधिवेशन बोलाउनु पर्ने पक्षमा छन्। संसदमा प्रतिनिधित्व गर्ने दलसँग छलफल गरेर अधिवेशन बोलाउन चाँडै मिति तय गर्ने तयारी भने भइरहेको छ।
एउटा विशेष अधिवेशन वा नियमित अधिवेशन भन्ने कुरा थियो। अनि हामीले नियमित अधिवेशनको आह्वान गर्ने हो कि विशेष अधिवेशन आह्वान गर्ने हो, यस विषयमा मैले छलफल गर्दाखेरि उहाँले अब नियमित अधिवेशनबाट अगाडि बढ्दा राम्रो हुन्छ, हामी त्यसरी अगाडि बढ्नु पर्ला भन्ने खालको उहाँको कुरा छ। अब उहाँसँग यो कुरा गरिसके पछाडि अब मैले फेरि पनि अरू हामीसँग प्रमुख प्रतिपक्ष दल छ, अरू साना दलहरू छन्, त्यो दलहरूसँग पनि समन्वय गरेर छलफल गरेर हामी कहिले अधिवेशन आह्वान गर्नको निम्ति हामीले यहाँबाट सरकारसँग समन्वय गर्ने भन्ने विषयमा उहाँहरूसँग छलफल चलाउनु पर्नेछ।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री र उपसभामुख बीच भएको अनौपचारिक सहमतिपछि संसद सचिवालय पनि अधिवेशनको आवश्यक तयारीमा जुटिसकेको छ।
भर्खरै बर्खे अधिवेशन अथवा बजेट अधिवेशन समापन भएको अवस्था छ र हिउँदे अधिवेशन चाहिँ परम्परागत रूपमा भन्ने हो भने पुसको दोस्रो हप्तातिर बस्ने परम्परा हो। र अहिले सभामुखको पद रिक्त भएको अवस्थामा यदि राजनीतिक सहमति भएर विशेष अधिवेशन बोलाउनु पर्ने अवस्था आयो र त्यसरी बोलाइयो भने अथवा साबिकको अवस्थाभन्दा अलि अगाडि विशेष अधिवेशनको सट्टा नियमित अधिवेशन नै बोलाउनु पर्ने अवस्था भएर त्यसरी बोलाइयो भने पनि सचिवालय अधिवेशन सञ्चालनको सन्दर्भमा सम्पूर्ण रूपमा तयारी अवस्थामै छ।
संविधानमा सभामुख र उपसभामुख दुई फरक दलको हुनुपर्ने उल्लेख छ। संसदमा दुई तिहाई नजिकको बहुमत रहेको नेकपाकै नेत्री तुम्बाहाम्फे उपसभामुख रहेकाले आगामी प्रक्रिया के हुन्छ भन्ने समेत स्पष्ट भइसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
पूर्व सभामुख कृष्णबहादुर महराले पक्राउ परेको 2 सातापछि आज आइतबार सरकारी वकिल समक्ष बयान दिए। महराले बयानमा जे बोले पनि प्रहरी र सरकारी वकिलको कार्यालयले उनलाई दोषी साबित गर्नै पर्ने प्रमाण तयार पार्नै पर्छ। तर यसबीचमा पीडित भनिएकी महिलाले आफूमाथि दुर्व्यवहार नै नभएको भनेर समेत निवेदन दिएका छन्। के पीडितले बयान फेर्दैमा महरा निर्दोष साबित हुन सक्छन् त?
जबरजस्ती करणी प्रयासको आरोपमा पक्राउ परेको 2 सातापछि पूर्व सभामुख कृष्णबहादुर महरासँग आइतबार दिनभर सरकारी वकिलले बयान लिए। अबको एक सातामा सबै अनुसन्धान टुङ्ग्याएर मुद्दा अदालतमा लैजाने प्रहरीको तयारी छ। तर पीडित भनिएकी महिलाका तर्फबाट विरोधाभासपूर्ण अभिव्यक्ति आइरहेका छन्। ती महिलाले आफूमाथि जबरजस्ती करणी प्रयास नभएको भन्दै अदालतमा समेत निवेदन दिएकी छिन्। तर के एकपटक जबरजस्ती करणी भएको भन्दै प्रहरीमा जाहेरी समेत दिएर अदालत पुगिसकेको मुद्दामा पीडितले बोली फेरेकै भरमा मुद्दा प्रभावित हुन सक्छ? कानुनविदहरूका अनुसार अन्य प्रमाणले महरालाई दोषी देखाएमा महिलाको बयान फेरिएकै भरमा सफाई पाउन सक्दैनन्। प्रहरीका अनुसार महरा साँझ पख ती महिलाको डेरामा पुगेको कुरा स्थापित भइसकेको छ। महिला स्वयंले महराका छोरादेखि अन्य महिला तथा नेतासम्मलाई गरेको एसएमएस पनि महराका विरुद्ध प्रमाण लाग्ने अवस्था छ। त्यसैले महिलाले आफूलाई केही भएको छैन भनेका भरमा निर्दोष साबित हुन मुस्किल देखिन्छ।
अहिले कृष्णबहादुर महरा वा अन्य कुनै अभियुक्त वा अन्य कुनै अभियुक्तको प्रसङ्ग होइन। यो प्रसङ्ग फौजदारी कानुनको। फौजदारी कानुन कठोर प्रकृतिको हुन्छ। आपराधिक क्रिया भइसकेपछि पीडितले उन्मुक्ति दिए अपराधबाट उन्मुक्ति पाउने, पीडितले कसुरदार हो भने मात्रै कसुरदार हुने होइन। पीडित त एउटा सरकारी साक्षी मात्रै हो। पीडितको संरक्षण हुनुपर्छ, उसको हित हुनुपर्छ, त्यो अर्को पाटो छ। तर पीडितको कारणले गर्दा अपराधीले उन्मुक्ति पाउने हुँदैन भन्ने कुरा एकरूपता छ, यो कहीँ पनि दुविधा छैन र सर्वोच्च अदालतले पनि यसमा फैसला गरिसकेका छ।
जबरजस्ती करणीको मुद्दामा पीडितले एकपटक जाहेरी वा सूचना दिइसकेपछि दोषीले सजायबाट उन्मुक्ति नपाउने नजिर 9 वर्षअघि सर्वोच्च अदालतले नै स्थापित गरिसकेको छ। सिन्धुलीका नारायण पौडेल खत्रीको मुद्दामा पीडित महिलाले पौडेलसँग विवाह गरेर 7 वर्षको छोरी समेत भइसकेको अवस्थामा पनि अदालतले ती पुरुषलाई दण्डित गरेको थियो। महिलाले तिनै पुरुषसँग विवाह भइसकेको र जबरजस्ती करणी नभएको भन्दै बयान दिए पनि अदालतले त्यसलाई मान्यता दिएन। बरु अदालतको मुद्दा कमजोर बनाउन बाहिर गरिने कुनै पनि प्रकारका मिलेमतो, सम्झौता, लेनदेन वा बयान परिवर्तन अर्को दण्डनीय कार्यको रूपमा कानुनले अर्थ्याएको छ।
यहाँ के देखिरहेको छ भन्दा पहिलो भिडियो पछि दोस्रो भिडियो आउनु, जाहेरी परिसकेपछि दोस्रो भिडियोलाई फेरि सघाउ पुर्याउनको लागि तेस्रो भिडियो आउनु, यसले प्रचलित कानुनमा भएको दुईवटा दफाहरूलाई आकर्षित गर्छ। एउटा, कहिले पनि अनुसन्धान तहकिकात अभियोजनलाई मुद्दाको कारवाहीलाई असर गर्ने गरी प्रमाण सिर्जना गर्न पाइँदैन। प्रमाण बनायो भने वा भएको प्रमाणलाई बिगार्ने कार्य गर्यो भने त्यो कसुर हो। प्रमाण बनाउने काम भयो भने 5 वर्षसम्म कैदको व्यवस्था छ, जो जो संलग्न छन्।
महरामाथि सरकारवादी मुद्दा चल्ने भएकाले उनलाई दोषी करार गर्न सरकारी वकिलले नै बहस गर्नेछन्। पीडित भनिएकी महिला त केवल साक्षी मात्रै हुनेछिन्। त्यसैले उनको बयान जस्तोसुकै दिए पनि प्रहरीले संलग्न गरेका प्रमाणका आधारमा मुद्दा अघि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता नागरिक छानबिन आयोगमा पदाधिकारी नियुक्तिबारे छलफलका लागि बोलाएको बैठक विषयमा प्रवेशै नगरी स्थगित भएको छ। प्रधानमन्त्रीले दुई आयोगमा पदाधिकारी नियुक्तिको विषयमा छलफलका लागि आज नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बैठक राखेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङ, ऊर्जा मन्त्री वर्षमान पुन तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजाल र रमेश लेखक पनि सहभागी थिए। तर आधा घण्टाको छलफलमा पदाधिकारी नियुक्तिका विषयमा छलफल नै नभएको नेकपाका उपनेता नेम्वाङ र कङ्ग्रेस नेता रिजालले बताए। उनीहरूका अनुसार आयोगमा पदाधिकारी नियुक्तिभन्दा अन्य समसामयिक विषयमा सामान्य छलफल भएको थियो। आयोगमा पदाधिकारी नियुक्तिका विषयमा बुधबार छलफल गर्ने तय भएको छ। आयोगमा पदाधिकारी नियुक्तिका लागि सरकारले चैतको दोस्रो साता पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरे पनि नेकपा र कङ्ग्रेस बीच कुरा नमिलेका कारण समितिले अझै पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न सकेको छैन। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउने जिम्मेवारी सत्य निरूपण तथा मेलमिलाप आयोगको भए पनि आयोगले 60,000 उजुरीमाथि कुनै छानबिन नै अगाडि बढाएको छैन। चिकित्सा शिक्षातर्फ सरकारी कलेजमा स्नातक तहका शैक्षिक कार्यक्रममा 75% विद्यार्थीलाई छात्रवृत्ति दिइने भएको छ। यसअघि छात्रवृत्तिको कोटा 10% मात्र रहेकामा सरकारले यो वर्षदेखि ह्वात्तै बढाएको हो। यो वर्ष 3वटा सरकारी मेडिकल कलेजमा 173 जना विद्यार्थीले एमबीबीएस पढ्न छात्रवृत्ति पाउने भएका छन्।
सरकारीतर्फ त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालन गर्दै आएका छन्। तिनले स्नातक तहका MBBS, BDS, nursing, public health, radiography, physiotherapy, laboratory, pharmacology, Ayurvedic लगायतका कार्यक्रम सञ्चालन गर्छन्। चिकित्सा शिक्षा आयोगले यसै वर्षदेखि कार्यान्वयन गर्ने गरी ती सबै कार्यक्रममा 75% सिटमा छात्रवृत्ति दिने निर्णय गरेको छ। विश्वविद्यालय र प्रतिष्ठानले लिएको प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थीले योग्यताक्रमका आधारमा छात्रवृत्ति पाउनेछन्। छात्रवृत्ति कोटामध्ये 45%मा आरक्षण दिइनेछ।
यो चिकित्सकलाई मात्रै होइन, चिकित्सकको लागि एमबीबीएस भयो, दाँत सम्बन्धीको डेन्टल, नर्सिङ, नर्सिङका पनि सबै विधाहरू, पब्लिक हेल्थ, त्यस्तै ल्याबोरेटरी, रेडियोग्राफी, आयुर्वेद लगायतका स्वास्थ्य सेवा प्रदान गर्ने जति विधाहरू छन्, फिजियोथेरापी लगायत सम्पूर्ण विषयहरूको स्नातक तहको पढाइको लागि यो छात्रवृत्तिको ऐनमै व्यवस्था गरेको कुरा हो। जुन कुरा चिकित्सा शिक्षा आयोगले बैठकबाट निर्णय गरेको छ कि सबै सरकारी संस्थाहरूमा यसै आर्थिक वर्षदेखि, यसै शैक्षिक सत्रदेखि लागू हुन्छ।
सरकारीतर्फ महाराजगञ्ज क्याम्पसमा 75, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 65 र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 100 विद्यार्थीले भर्ना पाउँछन्, जसमा 173 जना विद्यार्थीले छात्रवृत्ति पाउनेछन्। आयोगको निर्णयबाट खास गरी नर्सिङतर्फ धेरै विद्यार्थी लाभान्वित हुनेछन्। छात्रवृत्ति पाउने विद्यार्थीले अध्ययन सकेपछि भने अनिवार्य रूपमा एक वर्ष ग्रामीण र एक वर्ष सहरी क्षेत्रमा स्वास्थ्य संस्थामा काम गर्नुपर्नेछ। छात्रवृत्तिका लागि सरकारले यो वर्ष 1 अर्ब रुपियाँ छुट्याएको छ। त्यो रकम सम्बन्धित शैक्षिक संस्थाले पाउनेछन्।
पहिले चाहिँ एमबीबीएस बीडीएसमा मात्रै थियो, अब चाहिँ सबैमा हुन्छ। त्यसको व्यवस्थापन नेपाल सरकारले त्यो सेवा कसरी लिन्छ भन्नेमा नै व्यवस्थापनमा भर पर्छ। हामीसँग त अब धेरै फार्मेसीका पनि स्कलरसिपमा पढेका आए, उहाँहरूलाई पनि काम लिनु पर्यो, त्यस्तै नर्सिङका छन् काम लिनु पर्यो, सबलाई 2 वर्षको लागि त काम दिनु पर्यो नि। अब ऐनमै स्पष्ट व्यवस्था गरेको छ, 2 वर्षको, 1 वर्ष दुर्गम 1 वर्ष सुगम भन्ने व्यवस्थै गरेको छ, त्यही अनुसार हुन्छ होला।
निजी मेडिकल कलेजले पनि स्वदेशी लगानी भए 10% र विदेशी लगानी भए 20% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कानुनी व्यवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अस्पतालमा डेङ्गुका बिरामी केही घटे पनि रोगको प्रकोप अझै कायमै छ। तीन तहका सरकार आपसमा समन्वय गरेर काम गर्न नसक्दा लामखुट्टेका लागि प्रतिकूल मानिने मौसममा पनि प्रकोप नियन्त्रण हुन नसकेको हो।
काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दशैं अघिसम्म रुगाखोकी लागेर दैनिक आउने बिरामी मध्ये 300 जना भन्दा बढीमा डेङ्गुको संक्रमण देखिने गरेको थियो। तर अहिले डेङ्गुको संक्रमण देखिने बिरामीको संख्या 50 भन्दा तल झरेको छ। डेङ्गुको संक्रमणका कारण दशैं अघि औसत 50 जना बिरामी भर्ना हुने गरेकोमा अहिले भने औसत 8 जना भर्ना भइरहेका छन्। संक्रमित बिरामीको संख्या त घटेको छ, तर जोखिम भने पुरै हटिसकेको छैन।
निश्चित रूपमा घटेर गएछ, तर अहिले पनि एकदमै डेङ्गी हुँदै नभएको भन्ने होइन। पहिला एक दिनमा लगभग 300 जना जति पोजिटिभ आए जाँचेका मध्ये, दिनमा 1000 1500 बिरामी आउँदा त्यसको ज्वरो आएको बिरामीको सबैको हामीले टेस्ट गर्ने होइन, डब्लुबिसी र प्लेटलेट काउन्ट कम भएर हेर्दा 300 जना जति आउँथ्यो भने अहिले 40-50 को दरले पोजिटिभ केसहरू अहिले पनि आइरहेछ। अब भर्नाको हिसाबले गर्ने हो भने आज चाहिँ अब पहिला त भर्ना 40-50 जना चाहिँ 100 जना मध्ये डेङ्गीकै बिरामी थिए भने आजको दिनमा 8 जना बिरामी चाहिँ डेङ्गीको रोगले भर्ना भएका छन्।
स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार वैशाख अन्तिम साता यता 68 जिल्लामा 14,500 मानिसमा डेङ्गुको संक्रमण देखिएको छ। लामखुट्टेको टोकाइबाट हुने डेङ्गुका कारण 6 जनाले ज्यान गुमाए। तर केन्द्र, प्रदेश र स्थानीय तहले आपसमा समन्वय नगरेकाले लामखुट्टेका लागि प्रतिकूल मानिने चिसो मौसम सुरु हुँदा पनि डेङ्गुको जोखिम कायमै छ।
गर्नुपर्ने एक्टिभिटिज त्यो नै हो, सर्च एन्ड डिस्ट्रोय नै हो। उपचारमा भनेको खासै समस्या हामीले देखेनौँ। उपचार राम्रै क्लिनिसियन डाक्टर साहबहरूले राम्रै उपचार गर्नुभएको हो। मोर्टालिटी 6-7 जनाको मोर्टालिटी हुनु भनेको त्यसमा पनि केही अरू पनि इन्फेक्सनहरू चाहिँ थियो, तर सर्च एन्ड डिस्ट्रोय गर्ने काममा भनेको नै हाम्रो केही चुक भयो जस्तो लाग्छ, जसले गर्दाखेरि नियन्त्रण गर्न हामी अलि चाहिँ समय लाग्यो।
चिकित्सकका अनुसार काठमाडौँ आसपास अझै एक महिना र तराईका जिल्लामा मङ्सिर मसान्तसम्मै डेङ्गुको जोखिम कायम रहनेछ। यो वर्षको संक्रमणबाट पाठ सिकेर तीन तहकै सरकारले अर्को वर्षका लागि भने अहिलेदेखि नै नियन्त्रणका कार्यक्रम तर्जुमा गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
प्रदेश 5 सरकारले बाँके र बर्दिया जिल्लामा बाला नै नलाग्ने गुणस्तरहीन धानको बिउ बिक्री गर्ने विक्रेतालाई आवश्यक छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउने भएको छ। प्रदेश कृषि मन्त्री सहितको विज्ञको टोलीले स्थलगत निरीक्षणपछि दोषीलाई कारबाही गरी पीडित किसानलाई क्षतिपूर्ति दिने आश्वासन पनि दिएको छ।
देशकै अन्न भण्डार मानिने बर्दियाको राजापुरसँगै बाँकेका किसानले लगाएको धानमा बाला नलागेपछि प्रदेश 5 की कृषि मन्त्री आरती पौडेल सहितको टोलीले स्थलगत निरीक्षण गरेको छ। निरीक्षणका क्रममा किसानले गुणस्तरहीन बिउ बिक्री गर्ने व्यापारीसँगै संलग्न कर्मचारीमाथि कारबाहीको माग गरे।
यत्रो लगानी लगाएर गर्दा पनि यो नहुँदाखेरि चाहिँ किसानलाई साह्रै नै मर्का परेको छ। अब सरकारले चाहिँ अब कुन निकायमा हो यो उ गरेर क्षतिपूर्तिको चाहिँ व्यवस्था गरिदिए राम्रो हुन्थ्यो भन्ने किसानहरूको माग हो। यो एउटा देखाउन मात्रै यो ठाउँमा ल्याइएको हो। यहाँ 11 गाविसभित्र यस्तो त धेरै छ।
कृषि ज्ञान केन्द्रसँगै सरकारी निकायले बिउको गुणस्तर जाँच गर्नुपर्ने जिम्मेवारी पूरा नगरी चरम व्यवस्था गरेकाले आफ्नो लगानी र पसिना खेर गएको किसानको भनाइ छ। निरीक्षणमा पुगेकी कृषि मन्त्री पौडेलले छानबिनसहित संलग्नलाई कारबाही हुने बताइन्।
यसरी लापरवाही ढङ्गले धानको बिउहरू अन्य जातका बालीहरूको बिउहरू बेच्न दिने र नफलेको खण्डमा त्यसको कसैले पनि जिम्मेवारी नलिएर रहन पाउने स्थिति हामी रहन दिँदैनौँ। किसानलाई क्षतिपूर्ति दिने, जसले बदमासी गरेको छ त्यसले सजाय भोग्ने स्थिति हामी सिर्जना गर्छौँ।
बर्दियाको राजापुर टप्पु देशकै धेरै धान उत्पादन हुने क्षेत्र हो। यहाँका किसान अहिले धानको साटो पराल भित्र्याइरहेका छन्। धानमा बाला नलागेपछि आक्रोशित कतिपय किसानले धान खेत नै ट्र्याक्टर लगाएर जोते। बाँके र बर्दियामा 300 हेक्टर भन्दा बढी खेतमा लगाइएको गरिमा जातको धानमा बाला नलागेको प्रारम्भिक अध्ययनबाट देखिएको छ।
गरिमा धान भनेर गरिमाको प्याकेजिङभित्र चाहिँ अर्को चाहिँ अलि लामो अवधि लिने चाहिँ अर्को कुनै जातको चाहिँ धान त्यसभित्र पर्यो। त्यसले गर्दा समयमै पसाउन सकेन अथवा कोही कुनै पसाइहाल्ला, तर पसाउँदाखेरि पनि ढिलो पसाउने भयो।
बाँके र बर्दियामा मात्रै वार्षिक 3,72,120 टन धान उत्पादन हुन्छ। यहाँ उत्पादित धानको 25% जिल्ला बाहिर निर्यात हुन्छ। यो वर्ष बिउ विक्रेता र कृषिका कर्मचारीको चरम लापरवाहीले किसान मारमा त परेकै छन्, खाद्यान्न समस्या समेत निम्तिने देखिएको छ। आश्वासन मात्रै होइन, कमसल बिउ बेच्ने र गुणस्तर जाँच गर्ने कर्मचारीमाथि छानबिन र कारवाही नभए यस्ता लापरवाही नदोहोरिएलान् भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र बाँकेबाट जे पाण्डेका साथ सविता जीसी, राजापुर, बर्दिया।
व्यापार घाटा बढेको विषय तपाई हाम्रा लागि नौलो होइन। गत आर्थिक वर्ष बजेटको आकारभन्दा बढी व्यापार घाटा भएको थियो, तर यो आर्थिक वर्ष भने व्यापार घाटा घटेको छ। निर्यात 25% बढेका कारण व्यापार घाटा गत आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा यो वर्ष 3% घटेको हो।
गत आर्थिक वर्ष 13 खर्ब 21 अर्ब रुपियाँ व्यापार घाटा भएको थियो। अघिल्लो वर्षको तुलनामा आयात बढेकाले व्यापार घाटा बढेको थियो, तर यो आर्थिक वर्ष भने व्यापार घाटा घटेको छ। साउन र भदौ महिनामा आयात घटेको छ भने निर्यात बढेको छ। भन्सार विभागका अनुसार यो आर्थिक वर्ष भदौ महिनासम्म 2 खर्ब 29 अर्ब रुपियाँको वस्तु आयात भएको छ, जबकि गत आर्थिक वर्ष सोही अवधिमा 2 खर्ब 32 अर्ब रुपियाँको वस्तु आयात भएको थियो। आयात खुम्चिएकामा निर्यात भने 25% बढेको छ। त्यही कारण गत आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा यसपटक व्यापार घाटा 6 अर्ब रुपियाँले घटेको छ।
पेट्रोलियम पदार्थको आयात 1-2 अरबले अलिक कम भएको अघिल्लो वर्षको तुलनामा। अर्को चाहिँ यो एयरक्राफ्ट स्पेयर पार्ट्स हुन्छ नि, अघिल्लो वर्षमा अलिकति माथि नै थियो आयात, अलिकति 1-2 अरबले घटेको। र तेस्रो चाहिँ सवारी साधनको आयात पनि अघिल्लो वर्षको तुलनामा 1-2 अरबले चाहिँ घटेको। र तेस्रो चाहिँ अलि डरलाग्दो कुरो के छ भने फलामजन्य वस्तु जुन नेपालले चाहिँ कच्चा पदार्थको रूपमा, औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्छ, त्यसको चाहिँ आयात चाहिँ घटेको देखिन्छ।
भन्सार विभागका अनुसार खास गरी सवारी साधनको आयात घटेको छ। त्यस्तै सिमेन्ट र यसमा प्रयोग हुने क्लिङ्करको आयात पनि घटेको छ, जसले नै व्यापार घाटा घटाएको हो। 2 महिनामा 18 अर्ब 50 करोड रुपियाँको वस्तु निर्यात भएको छ। निर्यातमा पाम तेलको हिस्सा सबैभन्दा धेरै छ। 2 महिनामा 3 अर्ब 61 करोड रुपियाँको पाम तेल निर्यात भएको छ।
एक नम्बरमा चाहिँ पाम आयलको निर्यात राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको चाहिँ छ। अब यस प्रकारको निर्यात दिगो हुन सक्छ कि सक्दैन भन्ने प्रश्न त्यहाँनिर छ। अर्को कुरा चाहिँ यसले आन्तरिक उत्पादन, आर्थिक गतिविधिलाई वास्तविक रूपमा चाहिँ रिफ्लेक्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ।
पाम तेलको कच्चा पदार्थ इन्डोनेसिया, मलेसिया र अर्जेन्टिनाबाट आयात गरी प्रशोधन गरेर भारत पठाउने गरिन्छ। भारतले अन्य देशबाट आयात हुने कृषिजन्य वस्तुमा 40% कर लगाउने गरेको छ, तर नेपालबाट प्रशोधन गरेर पठाएको त्यस्तो तेलमा भने भन्सार लगाएको छैन। त्यसैले कच्चा पदार्थ आयात गरी निर्यात गर्ने भन्दा पनि व्यापार घाटाको आकार अझै घटाउन आयातलाई निरुत्साहित गरी विदेशी बजारमा माग रहेका वस्तुको उत्पादन बढाउनमै जोड दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल र बङ्गलादेश बीच वाणिज्य सहसचिव स्तरीय बैठक भोलि काठमाडौँमा सुरु हुँदैछ। बैठकका लागि दुई देशलाई जलमार्गले जोड्नेदेखि सीधा बस चलाउने र व्यापार बढाउने मुख्य एजेन्डा छन्।
बैठक दुई देशबीच मालवाहक र यात्रुवाहक बस सञ्चालन, नेपालबाट भारत हुँदै बङ्गलादेशसम्म जलमार्ग सञ्चालन लगायत विषयमा केन्द्रित हुनेछ। यस्तै विद्युत र पर्यटन मार्फत व्यापार बढाउने विषयमा पनि छलफल हुनेछ। खाद्य वस्तुमा दुई देशका सरकारी निकायले जारी गर्ने खाद्य स्वच्छता प्रमाणपत्रलाई स्वीकार गर्ने, हरियो तरकारी, फलफूल, चिया, कफी, अलैँची जस्ता कृषिजन्य वस्तुको सहज निर्यातको विषय उठाउने नेपालको तयारी छ।
प्यासेन्जर बसको मुभमेन्ट गर्ने कुरा अनि नेपालबाट बङ्गलादेशसम्म सिधै कार्गो ट्रक्सहरूको मुभमेन्ट गर्ने कुरामा पनि हामीले छलफल गर्नेछौँ र हामीले वास्तवमा अघिल्ला मिटिङदेखि नै कुरा गरेका हौँ र यसपटक हामीले एमओयुको ड्राफ्ट पनि तयार गरेका छौँ। नेपाल सरकारका सम्बन्धित निकायहरूबाट राय परामर्श लिएर स्वीकृत गरेर पनि हामी छलफलमा बस्नेछौँ र उहाँहरूको तर्फबाट स्वीकृत भयो भने ती विषयहरूलाई पनि हामी टुङ्गोमा पुर्याउनेछौँ। त्यस्तै गरेर नेपाली वस्तुहरू बङ्गलादेशमा निर्यात गर्दा सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्स भनिन्छ, त्यसको त्यो परीक्षण गरेको प्रमाणपत्र नेपालका सम्बन्धित निकायहरू खास गरी डिएफटिक्युसी भन्छौँ, उहाँहरूले जारी गरेको प्रमाणपत्र बङ्गलादेशको यस्तै निकायले स्वीकार गर्ने र उहाँहरूको पनि हामीले स्वीकार गर्ने गरी पनि हामीले एउटा एमओयु तयार गरेका छौँ।
नेपाल र बङ्गलादेश बीच गत वर्ष भएको विद्युत व्यापार सम्झौता कार्यान्वयनबारे पनि छलफल हुने बताइएको छ। नेपालमा बङ्गलादेशबाट जुस, आलु, कपडा लगायत वस्तु आयात गरिन्छ। गत आर्थिक वर्ष 4.25 अर्ब रुपियाँ बराबरको वस्तु आयात गर्दा बङ्गलादेशसँग झण्डै 3 अर्बको व्यापार घाटा भएको भन्सार विभागको तथ्याङ्क छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पार्क संरक्षणको लागि सुरक्षाकर्मी नै परिचालन गर्नुपर्ने अवस्थालाई के भन्नुहुन्छ? ए नागरिक जिम्मेवार नहुनाले र बी सार्वजनिक सम्पत्तिप्रतिको जवाफदेहिता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नागरिक जिम्मेवार नहुनालेमा 58% र सार्वजनिक सम्पत्तिप्रतिको जवाफदेहितामा 42%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, गुणस्तरहीन बिउका कारण धान खेतीमा भएको क्षतिको जिम्मेवार कसलाई ठान्नुहुन्छ? ए सिफारिस गर्ने निकाय, बी बिउ व्यापारी र सी किसान। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले आज चितवनमा सोधेका छौँ, काठमाडौँ बाहिर आयोजना हुने खेलमा मैदानका कारण के कस्ता समस्या झेल्नु परेको छ?
जनताको आवाज।
ग्राउन्डको कन्डिसन राम्रो भइदियो भने चाहिँ खेलाडीहरूले चाहिँ आफूले गर्ने आफ्नो स्किलहरू चाहिँ राम्रोसँग पर्फर्मेन्स गर्न पाउँछ क्या ग्राउन्डमा।
ठुल्ठुलो क्लबहरूको भाइटल म्याचहरूमा गर्दाखेरि चाहिँ दर्शकहरू भित्र छिर्ने यस्तो हुन्छ, तर जुन बारेर एउटा इन्टरनेसनल साइज अनुसारको टुर्नामेन्ट खेलाउँदाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ फुटबल डेभलपको लागि चाहिँ नेपाली फुटबल डेभलपको विकासको लागि चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
जुन चाहिँ हामी अब हामीले खेल्न सक्ने गेम पनि खेल्न सकिँदैन कि अब मफसलको ग्राउन्डहरूले गर्दाखेरि कुनै ठाउँमा चाहिँ राम्रै हुन्छ, कुनै ठाउँमा चाहिँ अब खेल्न नसक्ने स्थिति हुन्छ।
राम्रो ग्राउन्डमा खेल्न पाउँदा हाम्रो कन्फिडेन्स पनि अलिकति हाई हुने हुँदा र अर्को कुरा चाहिँ के हुन्छ भने हामीलाई गेम मिलाउनु पनि सजिलो, जस्तो आज ग्राउन्ड राम्रो थियो, हामीलाई विन हुन सहज भयो।
विश्वभर करिब 80 करोड प्रयोगकर्ता रहेको सामाजिक सञ्जाल भाइबरले सुरक्षा चासो र गोपनीयता कायम गरेकै कारण आफ्नो प्रभाव बढ्दै गएको जनाएको छ। इन्टरनेट मार्फत लिखित सन्देश तथा श्रव्य दृश्यमा कुराकानी गर्न सकिने भएकाले लोकप्रिय मानिने भाइबरका प्रयोगकर्ता नेपालमा मात्रै करिब 50 लाख छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताको गोपनीयताबारे विश्वव्यापी बहस भइरहेका बेला भाइबरले अघिल्लो साता सिङ्गापुरमा सुरक्षा रणनीतिबारे एसिया समिटको आयोजना गर्यो। त्यहाँ हाम्रा सहकर्मी नवराज पाण्डेले भाइबरका प्रमुख कार्यकारी अधिकृत जमैल आगा उवासँग भाइबरको रणनीति र विशेषताबारे सोधेका थिए।
भाइबरको विश्वव्यापी प्रभाव बढ्नुको कारण के हो जस्तो लाग्छ?
The region in general of Southeast Asia is a very successful region for Viber.
दक्षिण पूर्वी एसियामा भाइबरको प्रयोग धेरै छ। धेरैजसो नेपालीहरू कामको लागि वा घुम्नको लागि विदेश जाने चलन छ।
A lot of countries, neighbor countries, we have good results and good usage.
यसकारण विदेशमा हुनुभएका नेपालीहरूलाई आफन्तहरूसँग कुरा गर्नुपर्ने हुन्छ, जसको लागि भाइबर प्रयोग हुँदै आएको छ।
Nepal is a country where a lot of people traveling abroad, immigrants going in other countries.
So it's a country where you have a lot of people that are interested in international communication, who wants to stay close to their home, and Viber is their home.
अर्को कारण भनेको नेपालीहरूलाई गोपनीयता र सुरक्षासँग पनि चासो छ। सञ्चारको खर्च महँगो पर्ने पनि भएकाले यी कारणहरूले गर्दा भाइबरको प्रयोग नेपालमा बढेको हो।
So we are very interested by those markets because it's the typical market.
अहिले इन्टरनेटमा आधारित धेरै एप छन्, अरूको तुलनामा भाइबर के मानेमा फरक छ?
When we look into the details, there are a couple of reasons. One is that Viber is a very fast and secure product.
हामी धेरै हदसम्म अरू एपभन्दा विश्वव्यापी रूपमा सफल छौँ।
So fast is just test it when you send a message, receive a message, is extremely fast and extremely stable.
यसको पछाडि केही कारण छन्। Viber चलाउँदा छिटो छ, कसैलाई कुनै सन्देश पठाउँदा तुरन्त पुग्छ।
The second is we are very secure in the fact that we have made a choice 4 years ago, which is to activate end-to-end encryption by default.
यसका साथै Viber सुरक्षित एप हो। 4 वर्ष अगाडि हामीले हाम्रो एप प्रयोगकर्ताहरूको सन्देशहरू स्वत and to and encryption हुने बनायौँ।
This means that all conversations between users cannot be read by anyone, including by us, only by the people sending and the people receiving.
यसको मतलब हाम्रो प्रयोगकर्ताहरूको कुराकानी Viber खुद र अरू कसैले हेर्न पाउँदैनन्। अरू एपहरूले यो सुविधा आफ्नो प्रयोगकर्ताहरूलाई दिएका छैनन् र कतिपयले यो सुविधा भए पनि यसलाई स्वत सञ्चालनमा ल्याएका छैनन्।
And this is a choice that we have made, and not a lot of people have done it. Other apps, for example, use the content or don't activate this end-to-end encryption by default and makes the content of the chat a little bit more risky.
यसले गर्दा प्रयोगकर्ताहरूको सूचना ह्याक हुन सक्ने सम्भावना बढी हुन्छ।
Nepali दूरसञ्चार सेवा प्रदायक कम्पनीले भाइबर लगायत एपका कारण आफ्नो आम्दानी घटेको बताउन थालेका छन्। यसबारे जानकार हुनुहुन्छ?
Yeah, of course we are. Let's face it, at the starting point of Viber was to disrupt the telecommunication industry. It was a time where making a phone call or sending an SMS was so expensive that the vast majority of people in the world couldn't afford it.
भाइबरले आफ्नो सुरुवात गर्दा सञ्चार महँगो थियो। कसैलाई फोन गर्नुहोस् या सन्देश पठाउन धेरै पैसा लाग्थ्यो, जुन सबैको पहुँच थिएन।
Just make a phone call to their kids or send a message to their husband or wives was not possible for them.
धेरैजनाले आफ्नो परिवारसँग कुराकानी गर्न या सन्देश पठाउन आर्थिक कारणले सक्दैनथिए। यो बाध्यतालाई हामीले तोड्ने प्रयास गर्यौं।
So the technology was there, and we decided to disrupt the market. We're not the only one to do that. Skype, WhatsApp, Viber, et cetera, et cetera. We decided to offer a voice over IP service for calling and then messaging over IP.
प्रयोगकर्ताका बीचमा सुरक्षा र गोपनीयताको सवाल प्रमुखताका साथ उठिरहँदा भाइबरको आगामी रणनीति के छ?
At Viber, we call that a dual strategy. We have, in the world, about 30 countries, where our market share is above 30-40%, where basically we have a situation where any new user, as soon as he will download the app, will find enough friends to use the app naturally.
हामीले यसलाई दोहोरो रणनीति भन्छौँ। 30 जस्तो राष्ट्रहरूमा हाम्रो मार्केट सेयर 30 देखि 40% छ, जसले गर्दा कुनै पनि नयाँ प्रयोगकर्ता छ भने उसले आफूले चिने जानेकाहरूमध्ये धेरैलाई स्वत यो एपमा भेट्छन्। Nepal र अमेरिका जस्ता राष्ट्रहरूमा भने भाइबरको market share कम भएकाले नयाँ प्रयोगकर्ताले सोही परिणाममा चिनजानकाहरूलाई हाम्रो एपमा नपाउन सक्छन्।
So we basically just have to make people know that we exist. If they download, they will use it because they will find friends on it. And we also go after specific communities.
त्यसैले यस्ता राष्ट्रहरूमा हामीले विशेष सेगमेन्टलाई लक्षित गरेर काम गर्छौँ।
This is the reason why we have built this product called Community, which is a group chat unlimited in terms of number of participants that can be used by celebrities, sports clubs, sports camp, news, et cetera, et cetera, to create a community of people around a topic.
यसका साथै हामीले समुदाय विशेष वर्गमा पनि लक्षित गर्छौँ। यस रणनीति अन्तर्गत विभिन्न celebrity, खेलाडी, क्लब, सञ्चार संस्थाहरूले आफैले विषयगत समूह बनाउन सक्छन्। यस्ता विशेष Viber समूहको हामीले प्रवर्धन पनि गर्छौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा प्रिमियर लिग PPL पूर्व निर्धारित समयभन्दा एक महिना पर सरेको छ। इंग्ल्याण्डको मेरलीबोन क्रिकेट क्लबको नेपाल भ्रमण र अन्डर-19 टिम भारतमा प्रतियोगिता खेल्न जाने भएकाले पोखरामा हुने PPL को समय सारिएको हो। पोखरा रङ्गशालामा हुने PPL प्रतियोगिता यसअघि कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म हुने भनिएको थियो, तर एक महिनापछि सारेर अब मङ्सिर 28 देखि पुस 12 गतेसम्म हुनेछ। यो बीचमा भारतमा हुने अन्डर-19 च्यालेन्जर्सका लागि नेपाली युवा टिम 9 नोभेम्बरमा हैदराबाद जाँदैछ। यस्तै नेपाल भ्रमणमा आउने इङ्ल्यान्डको मेरलीबोन क्रिकेट क्लब MCC मैत्रीपूर्ण खेल खेल्नेछ। एक महिना समय सरेको PPL को तयारी भने सुरु भइसकेको छ। Biratnagar Titans, Pokhara Paltan, Butwal Blasters, Chitwan Rhinos, Kathmandu Royals र धनगढी ब्लुज गरी 6वटा फ्रेन्चाइजी टिम सहभागी हुनेछन्। यसपटक हरेक टिममा 3 जना विदेशी खेलाडी राख्न पाइनेछ। गत संस्करण पोखरा पल्टनले यो प्रतियोगिताको उपाधि जितेको थियो। राष्ट्रिय क्रिकेट टिमका कप्तानबाट एक साता अघि राजीनामा घोषणा गरेका पारस खड्काले नेपाल क्रिकेट सङ्घ निलम्बनको समयमा टिमका लागि खेलाडी छनौट आफ्ना लागि निकै कठिन भएको बताएका छन्। क्यान आइसिसीको निलम्बनमा रहेको समयमा पारस कप्तानका रूपमा खेलाडी छनौटमा प्रत्यक्ष संलग्न थिए। क्यानमा नयाँ नेतृत्व चयन र निलम्बन फुकुवापछि कप्तान पद त्यागेको घोषणा गरेका पारसले व्यक्तिगत सम्बन्धका कारण कुनै पनि खेलाडीमाथि अन्याय नगरेको दावी हाम्रा सहकर्मी सबिना कार्कीसँगको कुराकानीमा गरेका छन्।
कप्तानको पद छोडिसकेपछि यहाँको दिनहरू कसरी बितिरहेको छ?
हजुर, अब I think नर्मलै छ भनौँ न। अभियसली भनौँ न, धेरै कुराहरू, धेरै चर्चाहरू भइ नै रहेछ होइन, के छ कस्तो छ। इनफ्याक्ट अब वुमेन्स च्याम्पियन्स लिग भएको भएर चाहिँ भनौँ न, अब अहिले यो प्रतियोगिता आयोजनामा डिरेक्टली इन्भल्भ भएको भएर नि यसमै बिजी छु। त्यो बाहेक चाहिँ भनौँ न, I think राम्रो कुराहरू सुनेको छु, नराम्रो कुराहरू सुनेको छु।
But having said that, यो मेरो पर्सनल आफ्नो एउटा डिसिजन थियो।
यति लामो समय नेपाली टिमको नेतृत्व सम्हाल्नुभयो र छोडिसकेपछि चाहिँ अलिकति रिलिफ फिल भएको छ कि ओहो होइन अलिकति गाह्रो भएको छ कि कस्तो भइरहेछ?
होइन, अब रिलिफ र गाह्रो दुइटै भन्न मिल्दैन, तर मैले भने नि अब it feels अलिकति लाइट, रिलिफ नभनौँ, जस्ट अब I think अब म सबै कुरा सोचिनु परेन। अब मेरो नेक्स्ट भनौँ न मेरो चुनौती भनेको अब अन्ली एज अ प्लेयर र टिमलाई कसरी कन्ट्रिब्युट गर्ने हो, मेरो सजेसन्स, मेरो सुझावको थ्रु। भनौँ न क्याप्टेन मात्र भएर सबै कुरा हुन्छ भन्ने पनि छैन होइन।
हजुर।
एज अ प्लेयर यदि टिममा हुनुहुन्छ भने एभ्रिबडी is a captain, यो राष्ट्रिय क्रिकेट टिम हो।
यहाँ पहिलादेखि नै प्रिपेयर्ड हुनुहुन्थ्यो कि अथवा क्यानमा जुन नेतृत्व आयो त्यो पछि चाहिँ म क्याप्टेन्सी छोड्छु भन्ने निर्णयमा पुग्नुभयो?
ए होइन, म चाहिँ सस्पेन्सन खुलेपछि आफ्नो निर्णय मैले डिसाइड गरिसकेको थिएँ।
हजुर।
अब क्यानमा को आउनुभयो को आउनुभयो भने त्यसमा इनफ्याक्ट भनौँ न अब यो जुन नयाँ सदस्यहरू आउनुभएको छ, कम्प्लिट भनौँ न नयाँ बडी, त्यसमा मेबी पुरानो मान्छेहरू नै हुनुहुन्छ धेरै जस्तो, जसले क्रिकेटमा कुनै न कुनै रूपमा भनौँ न कन्ट्रिब्युट गर्नुभएको।
हजुर।
उहाँहरूभन्दा पनि मेन चाहिँ मलाई के लाग्यो भने आफू पर्सनली पनि 10 वर्ष भइसकेको थियो क्याप्टेनसिप गरेको, अब नयाँ बोर्ड नयाँ कमिटी आइसकेपछि मेबी एउटा नयाँ क्याप्टेन एउटा नयाँ सोचको साथ अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर।
किन भन्दाखेरि पहिला पहिला वर्ल्ड क्रिकेट लिग हुन्थ्यो, वर्ल्ड क्रिकेट लिग हुँदाखेरि एउटा म्याच हार्यो भने अब क्रिकेटको भविष्य नै तलमाथि जस्तो हुन्थ्यो।
हजुर।
तर अब सबै कुरा छ अहिलेको लागि, अब नयाँ सङ्घ आयो र उहाँहरूसँग काम गर्ने सबै रिसोर्सेसहरू छ र अब यो क्रिकेटको नि नेक्स्ट 3-3.5 वर्षसम्म त हामी एउटै ओडिआई स्टेटस छँदैछ हामीसँग।
हजुर।
त्यसले गर्दा मलाई लाग्यो नि योभन्दा राइट टाइम हुन सक्थ्यो भनेर पर्सनली मेरो आफ्नो भनौँ न व्यक्तिगत।
जस्तो कप्तान पद छोड्दैछु भनेर लास्ट अनाउन्समेन्ट गर्दा यहाँ अलिकति भए पनि केही गाह्रो चाहिँ भयो कि भएन?
भएन, इनफ्याक्ट गाह्रो भइदिए गर्दिनँ थियो होला होइन। मलाई पनि लागेको थिएन यति सजिलो हुन्थ्यो भनेर पर्सनली। किन भन्दाखेरि अब एउटा यो पोजिसनले मैले जहिले पनि जति सक्दो जस्टिफाई गर्न कोसिस गरेको हो। मैले भने नि कति डिसिजन्सहरू सही भयो होला, कति डिसिजनहरू गलत भयो होला as a cricket player, as a captain पनि, बट कहिले पनि क्रिकेटको अगेन्स्टमा गएर चाहिँ कुनै पनि डिसिजन मैले भनौँ न गरेको भनौँ कुनै पनि त्यस्तो नियत थिएन मेरो।
अब फेरि यहाँलाई कप्तानको प्रस्ताव आयो भने स्वीकार्नुहुन्छ कि हुँदैन?
ए होइन, मैले एकदम ओपनली हरेक इन्टरभ्यूमा यही नै कुरा भन्छु। अब फेरि क्याप्टेनसिप चाहिँ भनौँ न मैले अब उहाँ इनफ्याक्ट क्रिकेट एसोसिएसन नेपालको भनौँ न पदाधिकारीहरूले पनि रिक्वेस्ट गर्नु भएको छ मलाई पर्सनल्ली, भर्बली आउनुपर्छ गर्नुपर्छ भनेर, तर मैले आफैले एउटा डिसिजन गरिसकेको छु र त्यो डिसिजनबाट चाहिँ म भनौँ न अब ब्याक हुने भनौँ न चान्सेस छैन।
जसरी यहाँले कप्तानी छोडेर सबैलाई अचम्मित पार्नुभयो होइन, त्यसरी नै एक्कासी खेल्न छोडेर सन्यासको घोषणा गरेर पारस खड्काले अचम्ममा पार्छन् कि भन्ने कुराहरू पनि सुनिन थालेका छन्, त्यस्तो त हुँदैन नि?
हजुर हजुर, त्यो अब भविष्यले नै बताउनेछ कि के कस्तो हुनेछ भनेर मैले भने। तर मैले अब अनेस्टली स्पिकिङ मैले कहिले पनि सोचेको थिइनँ कि म नेपालको लागि खेल्छु भनेर सबभन्दा पहिला त।
हजुर।
त्यसले गर्दा मेरो सपना पनि थिएन। नेपालको लागि खेल्ने मौका पाएँ, नेपालको लागि भनौँ न क्याप्टनसिप गर्ने पनि मौका पाएँ, अन्डर 17 अन्डर 19 सिनियर टिम भयो। त्यसले गर्दा मैले यो पोजिसनलाई भनौँ न अब I try to do the best of what I can.
क्याप्टेनको रूपमा निर्णय लिन एकदमै गाह्रो भएको, यहाँलाई एकदमै सकस भएको त्यस्तो कुनै गेमहरू सम्झिनुहुन्छ?
अब प्लेयर सेलेक्सनमा चाहिँ मैदानभित्र त खासै प्रब्लम भएन, किनकि प्लेयर्सहरूको सपोर्ट एकदम हो। सेलेक्सनमा चाहिँ I'm sure प्लेयर्सहरूलाई गुनासो होला, किन भन्दा एज अ सेलेक्टर आउँदाखेरि पहिला सेलेक्सन कमिटीहरू हुन्थ्यो, क्रिकेट एसोसिएसन हुन्थ्यो, सो भनौँ न एज अ क्याप्टेन कोच हामीले सँग कन्सल्ट गरिन्थ्यो होइन। तर अब as a selector directly team छान्दाखेरि चाहिँ I'm sure कति प्लेयर्सहरू जो भनौँ न जसलाई लाग्थ्यो म टिममा पर्छु, परेन, उहाँहरूप्रति ठुलो गुनासो होला म प्रति। तर म अगेन मैले भनेको कुरा यही मात्र हो कि अब टिम छानिँदाखेरि जहिले पनि अब नेपाल क्रिकेटलाई कसले जिताउँछ भनौँ न, त्यो म लगायत प्रशिक्षक लगायत भनौँ न जुन हाम्रो सिनियर प्लेयर्स छ उहाँसँग कुराकानी गरेर एउटा बेस्ट टिम छान्न हामीले कोसिस गरेको। मैले कुनै पनि बेला कसैलाई पनि भनौँ इन्डिभिजुअल फेभर गरेर कि यो ठाउँको, यो ब्याकग्राउन्डको, यो मसँग क्लोज छ या भनौँ न या उसँग टाढा छ भनेर त्यस्तो खालको सोचले कहिले पनि टिम छानिनँ।
पारस खड्काको एकदमै सिन्डिकेट छ भन्ने कुरा धेरै आलोचनाहरू पनि यहाँले खेप्नुभयो होइन, यो कुरालाई चाहिँ यहाँले कसरी डिफेन्स गर्नुहुन्छ?
हजुर हजुर हजुर, होइन म त एकदम खुसीका साथ जसले पनि यस्तो भनौँ न अब आरोप भन्छु म, यदि कसैले त्यस्तो खालको भनौँ न प्रतिक्रिया छ भने म एकदम बसेरै हरेक क्रिकेट पदाधिकारी या व्यक्तिलाई म बुझाइदिन सक्छु कि कुन बेला को प्लेयर किन छानियो, कसरी छानियो भनेर।
हजुर। हजुर।
काठमाडौँमा जारी वुमन्स च्याम्पियन्स लिगमा पोखरा पल्टनले सान्त्वना जित हात पारेको छ। उसले आफ्नो अन्तिम खेलमा आज ललितपुर फाल्कन्सलाई 7 विकेटले हरायो। टियु मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको फाल्कन्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 122 रन बनाएको थियो। 6 रनमा पहिलो विकेट गुमाएको उसले 39 रन बनाउँदा 4 विकेट खेर फाल्यो। गीता गोसाई, करुणा भण्डारी र रोशनी बोहरा एक एक रनमा आउट भयो भने कप्तान मेरी थापा मात्र 8 रनमा पेभिलियन फर्किन्। फाल्कन्सका लागि ममता चौधरीले 52 तथा कविता जोशीले 31 रनको योगदान गरे। बलिङमा पोखराका लागि सीता राणा मगरले 2 विकेट लिइन्।
जवाफमा पोखराले 17 ओभर 2 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। उसले पनि सुरुवात भने राम्रो गर्न सकेन। 5 रनमा 3 विकेट गुमाएको पोखराका रेवती धामी र सीता राणा मगर 1-1 रनमा आउट हुँदा रुबी पोडारले खाते खोल्न सकिन्। तर कविता कुँवरले 61 तथा बिन्दु रावलले 40 रनको शतकीय साझेदारीले पोखरा विजयी भयो। त्रिभुवन आर्मी क्लब चितवनमा जारी विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नारायणगढ स्थित क्याम्पचौरमा आज भएको खेलमा साबिक विजेता सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मी सेमी फाइनलमा प्रवेश गरेको हो। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको दोस्रो मिनेटमै आर्मीका मिडफिल्डर सन्तोष तामाङले फ्रिकिक मार्फत गोल गरे। खेलमा त्यही गोल नै निर्णायक भयो। प्रतियोगिता अन्तर्गत भोलि जावलाखेल युथ क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।